नेपालीमा पूर्ण भूतकाल भन्छौँ। नेपालीमा पास्ट पर्फेक्ट टेन्स। नेपालीमा बोल्दा वाक्यको अन्त्यमा एको थियो, एका थियौँ, एकी थिइन् इत्यादि आउँछ। कुनै पनि कुरा जस्तै तपाईँले भाषामा बोल्दाखेरि मैले यस्तो गरेको थिएँ, त्यस्तो गरेको थिएँ, यस्तो भएको थियो, त्यस्तो भएको थियो, विगतमा केही काम भएको थियो भन्ने प्रसङ्गलाई भाषामा ल्याउँदाखेरि हामीले पास्ट पर्फेक्ट टेन्सको प्रयोग गर्छौँ। Try to understand my point. Past perfect tense, past perfect tense. अब यो पास्ट पर्फेक्ट टेन्स जुन तपाईँले प्रयोग गर्नुहुन्छ अङ्ग्रेजीमा बोल्दा तपाईँको नेपाली भाषामा कस्तो आउँछ भने वाक्यको अन्त्यमा एको थिएँ, एका थियौँ, एकी थिइन्, एका थिए इत्यादि आउँछ। र यस्तो वाक्यले चाहिँ विगतमा कुनै पनि काम भएको थियो, कुनै पनि काम भएको थियो, सम्पन्न भएको थियो भन्ने प्रसङ्गलाई ल्याउँछ है। वाक्यले त्यस्तो कामहरूको बारेमा बोल्छ जुन कामहरू विगतमा भएका थिए, सम्पन्न भएको थियो। नेपालीमा बोल्दा वाक्यको अन्त्यमा एको थियो, एका थियौँ, एकी थिइन् इत्यादि आउँछ। Subject plus had verb three plus object. यस्तो गरेको थिएँ, त्यो गरेको थिएँ, कुनै पनि काम सम्पन्न भएको थियो, होइन? जस्तै अझ तपाईँले यसलाई सरस्वती अझ बुझ्दाखेरि try to understand my point. We use past perfect tense to talk about an action that had been completed before and the action in the past. Try to understand my point. We use past perfect tense to talk about an action that had been completed before and the action in the past. र हामीले नेपालीमा, हामी त नेपाली हो नि त, अहिले हामी भाषा सिक्दैछौँ, अङ्ग्रेजी होइन। फलामलाई फलामले नै काट्छ र यो भाषा अङ्ग्रेजी भाषालाई पनि नेपाली भाषाले सिकाउँछ। त्यही भएर मैले तपाईँलाई सजिलो अत्यन्तै इजी वेमा, त्यही भएर ग्यारेन्टी दिएर पढाउँछु नि मैले, ग्यारेन्टी दिएर पढाउँछु कि मैले, किनभने बुझाउनलाई म बुझाउने ग्यारेन्टी म दिन्छु, तर सिक्ने ग्यारेन्टी चाहिँ तपाईँले दिनुपर्छ, त्यसको आफू सिक्न चाहने ग्यारेन्टी। ओके, नेपालीमा बोल्दा वाक्यको अन्त्यमा एको थियो, एका थियौँ, एकी थिइन्, एका थिए इत्यादि आउँछ। अब हेरौँ है त, हाम्रो स्ट्रक्चर के छ? Subject plus had verb three, होइन? यस्तो गरेको थिएँ, त्यस्तो गरेको थिएँ, यो गरेको थिएँ, त्यो गरेको थिएँ, त्यहाँ गएको थियो ऊ, उसले मलाई फोन गरेको थियो, जे भन्नुहोस्। जस्तै रामले कोठा सफा गरेको थियो, ल भन्नुहोस् त।
Ram had cleaned the room.
Ram had cleaned the room.
Ram had cleaned the room. म पुग्नु अघि, बिफोर I reached. अब यहाँ हेर्नुहोस् है, तपाईँलाई मैले यहाँ बिफोर प्रयोग गरिहालेँ। म पुग्नु अघि रामले कोठा सफा गरेको थियो। यसै तपाईँले कुनै पनि काम हुनु अघि केही काम भएको थियो भन्नु पर्यो भने बिफोर प्लस सिम्पल पास्ट है, बिफोर प्लस सिम्पल पास्ट होइन। कुनै पनि काम हुनु अघि केही काम भएको थियो भन्ने प्रसङ्ग जब तपाईँ भाषामा ल्याउनुहुन्छ नि, अनि तपाईँले subject plus had verb three यो स्ट्रक्चर भयो। यस्तो हुनु अघि यस्तो भएको थियो, यो हुनु अघि यो भएको थियो, उसले यस्तो गर्नु अघि यस्तो गरेको थियो, होइन? अब तपाईँले भन्नुहुन्छ उसले मलाई फोन गर्नु अघि, उसले मलाई फोन गर्नु अघि मैले कथा लेखेको थिएँ। ल भन्नुहोस् त सजिलै।
I had written a story.
I had Story before he calls me.
I had written a story. सजिलो तरिकाले है, बिफोर उसले गर्नु अघि, before he called,
Call me.
Simple past. यस्तो हुनु अघि यस्तो भएको। Try to understand my point. We are studying about past perfect tense. My dear students, in Nepali we call it पूर्ण भूतकाल। नेपालीमा बोल्दा वाक्यको अन्त्यमा एको थियो, एका थियौँ, एकी थिइन् इत्यादि आउँछ।
मैले कल गर्नु अगाडि
विगतमा कुनै पनि काम पुरा भएको थियो भन्ने, सम्पन्न भएको थियो। We use past perfect tense to describe an action that was completed Before and the action in the past. Try to understand my point. Please, everyone, pay attention to what I am teaching you. I am teaching you that we can use past perfect tense to talk about an action, to speak about those actions, or to talk about an action that was completed before and the action in the past. है, अर्को काम हुनुभन्दा अगाडि कुनै काम पुरा भएको थियो। सर आइपुग्नु अघि हामीले होमवर्क गरेका थियौँ। सर आइपुग्नु अघि हामीले होमवर्क गरेका थियौँ। ल भन्नुहोस् त,
We had finished before
We had finished homework before done homework before
We had our homework before
the teacher, before the teacher
the teacher Come.
coming.
No, arrived. Okay.
Come.
Before the teacher arrived. Teacher आइपुग्नु अघि हामीले गृह कार्य गरेका थियौँ। बिफोर अत्यन्तै बढी प्रयोग हुन्छ है पास्ट पर्फेक्ट टेन्समा। यस्तो हुनु अघि यस्तो भएको थियो, यस्तो हुनु अघि यस्तो भएको थियो, उसले मलाई बोलाउनु अघि म त्यहाँ पुगेको थिएँ, उसले खाना खानु अघि मलाई सहयोग गरेको थियो, जे भने पनि भयो क्या, जे भने पनि भयो। Just try to understand my point. We use past perfect tense to talk about an action that was completed before and the action in the past. Okay, यो चाहिँ बुझ्नु पर्यो। नेपालीमा बोल्दा वाक्यको अन्त्यमा एको थियो, एका थियौँ, एकी थिइन् इत्यादि आउँछ र यस्तो वाक्यले विगतमा कुनै अर्को काम हुनु अघि अर्को काम, एउटा काम सकिएको थियो भन्ने प्रसङ्गलाई ल्याउन सकिन्छ हामीले। तर त्यसो भन्दैमा बिफोर प्रयोग गर्नै पर्छ भन्ने पनि त छैन नि त। जस्तै तपाईँले बोल्दाखेरि वाक्यमा होइन, मैले त्यो काम सकेको थिएँ। ल भन्नुहोस् त, simple sentence.
I had finished that work.
I had done that.
Completed that work.
I had completed, पुरा गरेको थिएँ। ल ठिक छ, म्यामले भनेको लेखेँ। I had completed that work. मैले त्यो काम पुरा गरेको थिएँ। ओके, मैले त्यो काम पुरा गरेको थिएँ। उनीहरू 10 बजे भन्दा अगाडि सुत्न गएका थिए। They had
They had go to bed
Gone to bed before 10 o'clock.
Before
Before 10
10 Before 10
p.m.
उनीहरू 10 बजे भन्दा अगाडि सुत्न गएका थिए। मैले उसलाई भेटेको थिएँ। मैले उसलाई भेटेको थिएँ।
I had met him.
Met him.
Met
I had
met him.
I had met him. I had met him. मैले उसलाई भेटेको थिएँ, होइन, मैले उसलाई भेटेको थिएँ। ओके, ल हेर्नुहोस् त।
सर, चोरले ब्याङ्क फोर्नु अथवा चोर्नु अघि पुलिस पुगेको थियो भन्नु।
The thief had broken into the bank. It's okay. जबरजस्ती छिरेको थियो, चोरेको थियो। He had stolen money from there. उसले त्यहाँबाट पैसा चोरेको थियो। या ओके, ओके, हेर्नुहोस् त। अब यस्तो गरेको थिएँ, त्यस्तो गरेको थिएँ, यो गरेको थिएँ, त्यो गरेको थिएँ, होइन। आमा अफिसबाट आउनु अघि, आमा अफिसबाट आइपुग्नु अघि मैले कोठा सफा गरेको थिएँ। ल पास्ट पर्फेक्ट टेन्स। आमा अफिसबाट आइपुग्नु अघि मैले कोठा सफा गरेको थिएँ। ल भन्नुहोस् त।
Mother had
I had cleaned for mom.
I before clean the room
In the room
before
Before
arrived at
mother's come
Arrived from office भन्न नि मिल्छ।
Came.
From office it's okay, not a big problem. तपाईँले भनेको ठिक छ। यस्तो गरेको थिएँ। उसले त्यहाँ मोबाइल किनेको थियो।
He had bought mobile.
He had bought a mobile.
He had bought a mobile there.
Had bought a mobile.
In
There.
There.
He had bought a mobile there.
From there.
Mobile किनेको थियो। उसले त्यहाँ मोबाइल किनेको थियो। It's okay, normal sentence क्या। नेपालीमा बोल्दा वाक्यको अन्त्यमा एको थियो, एका थियौँ, एकी थिइन् इत्यादि आउँछ र यस्तो वाक्यले के देखाउँछ भने कुनै पनि काम विगतमा अर्को काम हुनु अघि सम्पन्न भएको थियो। प्रष्ट हुनुहोस् है। अहिले हामी टेन्स पढ्दैछौँ। टेन्स बुझिएन भने केही पनि बुझिन्न पछाडि, र अङ्ग्रेजी सुरु पनि भएको छैन। टेन्स सकिएपछि बल्ल इङ्ग्लिस सुरु हुने हो। टेन्स बुझेन भने त सुन्ने हो क्या। तपाईँलाई टेन्स आउँदैन भने तपाईँलाई केही पनि आउँदैन क्या।
यसरी बुझ्नु होला। त्यही भएर टेन्स भनेको एकदमै तपाईँ क्लियर हुनुपर्छ टेन्समा, एकदम क्लियर। यस्तो भएको थियो, त्यस्तो भएको थियो, यो गरेको थिएँ, त्यो गरेको थिएँ, it's okay. बुझिन्छ नि होइन? Is it clear? Is it okay? Basic हामीले subject plus had verb three, मैले यस्तो गरेको थिएँ, त्यस्तो गरेको थिएँ, यो गरेको थिएँ, त्यो गरेको थिएँ, त्यहाँ गएको थिएँ, त्यो लेखेको थिएँ, it's okay. Okay, ल हेर्नुहोस् त, नेगेटिभमा नटको प्रयोग गर्नु पर्यो। We have to use not in negative form. Negative फर्ममा हामी के गर्छौँ? नटको प्रयोग गर्छौँ। यस्तो गरेको थिइनँ, ऊ त्यहाँ गएको थिएन, ऊ त्यहाँ गएको थिएन, उसले पैसा कमाएको थिएन। Negative not, he had not earned money, he had not earned money. It's okay. Okay. In negative,
He had make food.
Yeah, he had not cooked food. यस्तो गरेको थिएन। हेर्नुहोस् त साथीहरूले कस्तो राम्रो लेख्नु भएको छ। Please keep on writing. मनमा लागेको कुरा लेख्नुहोस् के। अहिलेसम्म तपाईँले अरूले बोलेको अङ्ग्रेजी सिकेर आउनु भएको हो क्या। कलेज पढ्दा पनि कसैले उत्तर लेखिदियो होला, आन्सर लेख्यो होला, त्यही घोकेर पास गर्नुभयो। अब त्यो होइन, अब आफै वाक्यहरू। He had not go हुन्न कुमार, he had not gone. यहाँ भनेको छ नि subject plus had verb three, होइन? He had not gone there, he had not done that work, he had not done this work, he had not played football. It's okay. गरेको
ह्याडलाई sir ह्याडन्ट पनि भन्नु मिल्छ कि मिल्दैन?
मिल्छ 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 मिल्छ। ओके, पहिला बेसिक कुरा सिकाउँ अनि म तपाईँहरूलाई टाइम वर्डहरू सिकाउँछु है। ओके, पहिला बेसिक कुरा सिकाउँ है त। सजिलो मानौ है, बुझेन भने सब फेरि भनिदिनु न भन्ने है, केही लाज मान्नु पर्दैन। तपाईँभन्दा हजार गुणा कमजोर थिएँ म कुनै दिन, मलाई थाहा छ, त्यो मैले त्यो जिन्दगी भोगेर आएको हुँ। त्यही भएर if you have any confusion, if you have any problem, you can talk to me. Okay, यहाँ हेर्नुहोस् त, नेगेटिभमा नट। अब एस नो क्वेसन हुन्छ नि, इन्टरोगेटिभ सेन्टेन्स भन्छ क्या। तपाईँले सोध्ने, के तिमीले यस्तो गरेको थियौ? यहाँ हेर्नुहोस् है, के हो त्यहाँ गएको थियो? ल हल्ला गर्नुहोस्, सबैजना हल्ला गर्नुहोस्। Had he
Had he gone
Has he gone there?
Had he gone there?
हल्ला पुगेन, हल्ला दिम।
Had he gone there?
Had he gone there?
खेलेका थिए।
Had they played?
Had they played football?
Had they played?
Had they played football?
Had they played football?
Had they played football?
Okay, के उसले तिमीलाई फोन गरेको थियो?
Had he called you?
Had he called?
Had he called you?
Had he called you? के ऊ त्यहाँ आएको थियो?
Had he came here?
Had he
Came there?
He came.
Come there.
Had he
Come there.
Had he के हुँदैन, के Come, came, come.
Come there.
Had he come. के उसले पैसा कमाएको थियो?
Had
Had he earned
He earned money?
Or money?
अब तपाईँले सोध्नुहुन्छ नि, के तिम्रो भाइले नयाँ कार किनेको थियो?
Had your brother
Had your brother
Had your had Bought a
Had your brother a new car?
Had your brother
new car?
A new car.
bought a new car?
Bought a new car.
के तिम्रो भाइले नयाँ कार किनेको थियो? होइन, अब प्रश्न गरेको क्या। Yes, he had bought a new car. No, he hadn't bought a new car. के ऊ त्यहाँ आएको थियो? Had he come there? एकैछिन तपाईँले साथीलाई सोधौँ है, मेरो अगाडि साथी हुनुहुन्छ, म सोध्छु है त, के तिमी त्यहाँ गएको थियौ? नेपालीमा सोधेँ कि, अब इङ्ग्लिसमा भन्छु है त, Had you gone there? के तिमीले उसलाई भेटेको थियौ? फिल गर्नु न वाक्यहरू, वाक्यलाई प्रेम गर्नुहोस् क्या, फिल गर्नुहोस्, कसैको अगाडि बोलेको कल्पना गर्नु न। के तिमीले कोठा सफा गरेको थियौ? Had you clean the room? के उसले तिमीलाई फोन गरेको थियो? Had he called you? यसरी आफूसँग बोल्ने सबैभन्दा शक्तिशाली भनेको तपाईँ नै हो। पहिला तपाईँ आफूसँग बोल्ने गर्नु होला, एकान्तमा बसेर आधा घन्टा जति आफूसँग बोल्ने। के उसले तिमीलाई सहयोग गरेको थियो? Had he helped you? के उसले त्यहाँ पैसा कमाएको थियो? Had he earned money there? के तिम्रो भाइले it's okay. ल हेर्नुहोस् त कति राम्रो लेख्नु भएको छ वाक्यहरू। यस्तो गरेको थियो, यस्तो गरेको थियो, यो गरेको थियो, त्यो गरेको थियो, है। के उसले त्यो काम गरेको थिएन? ह्याडन्ट, हेर्नुहोस् त, he done that work.
मलाई एउटा कुरा भन्नुहोस् त, हामीले नेपालीमा बोल्दा के तिमी हिजो त्यहाँ गएको थियौ भनेर बोल्छौ कि बोल्दैनौ?
बोल्छौँ।
बोल्छौ नि हाम्रो भाषा।
बोल्छौँ सर।
अनि त्यही भाषा अङ्ग्रेजीमा बोल्दा यसरी had you gone there भन्नु पर्यो। अहिले हामी भाषा सिकिरहेको हो, इङ्ग्लिस होइन। अब तपाईँले बोल्नु पर्यो, साथीलाई भन्नु पर्यो, के तिमीले उसलाई सहयोग गरेको थियौ भन भन, गरेको थियौ कि थिएनौ, कन्फर्म हुन खोजेको।
You help him.
Had you helped him?
Had you helped him?
Had you helped him? Had you helped him?
Do you?
के तिमीले उसलाई सहयोग गरेको थियौ? के उसले?
Sir, had I चाहिँ हुन्छ कि हुँदैन सर?
हजुर हुन्छ, तर हामी प्राय बोल्दैनौँ कि के मैले यस्तो गरेको थिएँ भन्नुहुन्छ र?
Had I.
जस्तै प्रसङ्गमा नेपालीमा बोल्दा के मैले यो गरेको थिएँ भनेर कसलाई भन्ने?
हजुर।
तर बिर्सिँदाखेरि साथीहरूलाई सोद्धाखेरि मिल्छ?
त्यो त मिल्यो म्याम, हो यही लजिक मागे हो मैले। जस्तै तपाईँले साथीलाई भन्नुहुन्छ मैले त भुलेँ, के मैले त्यो काम गरेको थिएँ, भन भन गरेको थिएँ कि थिइनँ? ल भन्नुहोस्, बल्ल तपाईँले बुझेको बुझियो क्या।
That work.
Had I done that work. एउटा कुरा भनौँ तपाईँलाई, मैले उहाँलाई अहिले यो किन सोधेँ थाहा छ? उहाँले यसलाई वाक्यलाई प्रयोग गरेर भन्नुभयो नि, ती वाक्यलाई नै प्रयोग गर्नुभएको रहेछ। आफूले मैले बिर्सेको बेलामा सोधेको सर भनेको हो, यही हो पढाइ भनेको। तपाईँले सुने जस्तो गर्नुहुन्छ, बुझे जस्तो गर्नुहुन्छ भने त्यो शिक्षा होइन। यो बुझेको कुरालाई जीवनमा यसलाई प्रयोग गर्नुहुन्छ भने त्यो शिक्षा हो। एजुकेसन भनेको त्यस्तो हुन्छ। अहिले तपाईँले सुन्दाखेरि तपाईँलाई आनन्द आउँछ, तर उहाँले भन्नुभयो नि सर मैले सोधेको, अरूलाई सोधेको, के मैले त्यो गरेको थिएँ भनेर सोधेको हो, करेक्ट, गुड। यसरी बुझ्नु पर्यो। के ऊ आएको थियो, के उसले गरेको थियो, के ऊ त्यहाँ गएको थियो, के उसले पैसा कमाएको थियो, के उसले तिमीलाई सहयोग गरेको थियो। It's okay, yes no question, feel गर्ने होइन। आफू बोल्ने, आफ्नो मोबाइल निकाल्ने, टक्क मोबाइल हातमा राख्ने होइन। अब मलाई 100 सेन्टेन्स चाहिन्छ होमवर्क, तुरुन्त होमवर्क आएन भने तपाईँ मेरो विद्यार्थी होइन, लेखेर राख्नुहोस्, तपाईँ मेरो विद्यार्थी हुन लायकै हुनुहुन्न। यो कुरा पनि बुझ्नु होला। फेरि म त अलिक छुचो पनि छु, प्रष्ट पनि भन्छु, फेरि सिकाउनु पनि सिकाउँछु, बनाउनु पनि बनाउँछु, फेरि बनाउने खाले मान्छे पनि हुँ। अब तपाईँले के गर्ने, सुन्नुहोस् मेरो कुरा। जस्तै तपाईँहरूले अहिले टक्क यो पढ्नुहुन्छ नि, अब रेकर्डमा जाने, ऊ त्यहाँ गएको थियो, he had gone there. ऊ त्यहाँ आएको थियो, he had come there. हामीहरू फुटबल खेलेका थियौँ, we had played football. हामीहरू फुटबल खेलेका थिएनौँ, we had not played football. के तिमी फुटबल खेलेको थियौ, had you played football. के तिमी त्यहाँ गएको थियौ, had you gone there. के उसले तिमीलाई भेटेको थियो, had he met you. के तिमीले उसलाई सहयोग गरेको थियौ, had you helped him. के आमाले खाना पकाउनु भएको थियो, had mother cooked dinner. के बाबा अफिस जानुभएको थियो, had father gone to office. तिमीले के गरेको थियौ, what had you done. तिमीले के खाएको थियौ, what had you eaten. हो, यसरी तपाईँले सबै मैले जति सिकाउँछु त्यो सिकाएको जति सबै कुराहरू रेकर्ड गरेर घाँटी सुक्ने गरी बोल्ने, रेकर्डमा राख्ने, आफूसँग बोल्ने, के आफूसँग बोल्ने, सक्दो धेरै बोल्ने, यति बोल्ने, बोल्दा बोल्दै घाँटी सुकोस् के, अनि मेरो सम्झना आउँछ, सरको बल्ल विद्यार्थी भएँ भन्ने, अनि ठिक छ, नत्र भने अहिले गएर मेरो विद्यार्थी हुन सक्दैन है। विद्यार्थी मैले किन मैले यसरी नै पढेको हो, मैले पनि यही टेक्निकबाट पढेको, म पनि सरकारी विद्यालय पढेको, डाँडामा बसेर बोर्डिङ जाने विद्यार्थीको कपडा हेर्दा घर आएर झगडा गर्थेँ, मलाई पनि बोर्डिङ जानु छ, मलाई पनि स्कुल पठाउनु न भन्दा, तर के गर्ने, बोर्डिङ पठाउन सक्नुहुन्थेन मलाई। तर म सरकारी विद्यालय 1 देखि 10 सम्म पढेँ है। तर मैले अहिले तपाईँहरूलाई सिकाइरहेको छु, सजिलो बाटो होइन, अप्ठ्यारो बाटो होइन, सजिलै सिकाउँ, म सिकाउँछु नि, म बनाउँछु नि। अब तपाईँले भन्ने के गर, तिमीले यस्तो गरेको थियो, के तिमीले यो गरेको थियो, के तिमीले त्यो गरेको थियो, फिल गर्ने भाषा हो। हामीले अहिले इङ्ग्लिस सिकिरहेको होइन, भाषा सिकिरहेको हो। तपाईँले अहिले साथी आउनुभयो, तपाईँको अगाडि साथी आउनुभयो, साथीले तपाईँले देख्नुभयो, अब सोधिहाल्नुहुन्छ, तिमी आज अफिस गएको थियौ, had you gone to office today. तिमीले उसलाई भेटेको थियौ, had you met him. Feel गर्ने के, फिल गर्ने नि। माया गरेको मान्छेलाई कति फिल गर्छौँ हामी, कति राम्री छ मेरो गर्लफ्रेन्ड होइन, उनीसँग लास्ट टाइम भेटेँ, घुम्न गएँ, कति रमाइलो पल थियो, कति गफ आउँछ मनमा, आउँछ नि, फिलिङ हुन्छ नि। हो, त्यही फिल यहाँ गर्ने, पढाइमा फिल गर्ने, आफू आफूभित्र कुराकानी गर्ने। अब डब्लुएच क्वेसनमा हेर्नुहोस् त, WH word had subject verb 3। ल, तपाईँले वाक्य बनाउनु पर्यो।
Had were.
WH word राख्नु पर्यो, होइन सर? ऊ त्यहाँ किन आएको थियो भन्नुहोस् त।
Why had
Why he had come there?
Had he come there?
Why had he come there? Why had he come there? ऊ त्यहाँ किन आएको थियो? Why had he come there? ऊ त्यहाँ किन आएको थियो? गुड, होइन? ऊ कति बजे गएको थियो?
What time
What time
What time had he gone?
Gone?
Gone.
Had he gone?
What time had he gone there? What time had he gone there? तिमीले के किनेको थियौ नि? तिमीले के किनेको थियौ?
What had you brought?
What had you bought there?
What had you
What had you
Brought?
But what had you bought?
Bought?
यहाँ हेर्नुहोस् है विद्यार्थीहरू, अहिले हामी नर्सरी कक्षा पढ्दैछौँ। यो जुन लेभलको मैले पढाइरहेको छु नि, यो नर्सरी क्लासको लेभल हो, अङ्ग्रेजी भाषाको बेसिक कोर्स हो। अब तपाईँहरूले के गर्नु पर्यो? तपाईँहरूले यहाँ मैले सिकाउँछु, कसरी सिकाइरहेको छु, स्ट्रक्चर पनि देखाएको छु, ग्रामर पनि पढाइरहेको छु कि फेरि मैले ग्रामर पनि पढाइरहेको छु, हो कि? ल भन्नु त, यहाँ ग्रामर पनि छ, साथसाथै भाषाको कुरा पनि छ। अब तपाईँले के गर्ने, हेर्नुहोस् त स्ट्रक्चर। तपाईँको शरीरमा लुगा जति महत्त्व हुन्छ नि लुगाको, वाक्यमा पनि त्यति महत्त्व हुन्छ स्ट्रक्चरको। यो कुरा फिल गर्नु होला। जस्तो हुन्छ हामीलाई लुगा बिना, त्यस्तै हुन्छ वाक्य यदि स्ट्रक्चरमा गएन भने वाक्य वाक्य रहन्न। त्यही भएर हामीले हाम्रो वाक्यलाई स्ट्रक्चर अनुसार करेक्ट गर्नु पर्यो। उसले कसरी काम गरेको थियो ल भन्नुहोस् त।
How had he worked?
How had he worked?
How had he worked?
How had he worked?
Worked. How had he worked? उसले कसरी काम गरेको थियो? ओके, उसले कति पैसा ल्याएको थियो? मलाई त थाहा छैन, भन्नुहोस् त उसले कति पैसा ल्याएको थियो?
How
How much had he
Had he
Money had he brought?
How much money
he
How much money
had brought?
had he brought?
Had he brought?
B-R-O
Brought.
How much money had he brought?
How much money had he brought? उसले कति पैसा ल्याएको थियो? अहिले हामी पास्ट पर्फेक्ट टेन्स पढ्दैछौँ। नेपालीमा बोल्दा वाक्यको अन्त्यमा एको थियो, एका थियौँ, एकी थिइन् इत्यादि आउँछ। मैले मेरो नेपाली सरलाई धेरै धन्यवाद दिन्छु, किनकि मलाई उहाँले नेपाली क्लासको इङ्ग्लिसले त राम्ररी म बुझ्न सकिनँ, मैले जानिनँ कि बुझाउनु भयो, तर नेपाली चाहिँ मलाई खतरा बुझाइदिनु भएको थियो 10 कक्षा पढ्दा। टेन्स त मलाई यस्तो कण्ठ थियो नेपालीमा, पछि त्यही टेन्स मेरो हतियार बन्यो मेरो सफलताको सुरुको चरणमा। सिक्ने क्रममा छिटो सिक्ने एउटा चाहिँ सिँढी बन्यो क्या त्यो टेन्स। त्यही भएर मैले नेपालीलाई यसरी जोइन गरेको छु। यहाँ तपाईँको मन मस्तिष्कमा खेल्छ कि यो वाक्यहरू, मन मस्तिष्कमा खेलाइदिन्छु मैले, पाइला पाइलामा बोल्ने वाक्यहरूलाई म बोल्न सिकाउँछु। त्यही भएर तपाईँलाई मैले भन्छु नि, फिल गर्नुहोस्, वाक्यलाई फिल गर्नुहोस्। Writing is a part of English, not the heart of English. लेखेर इङ्ग्लिस कहिले पनि सिकिन्न, त्यो कुरा तपाईँले ख्याल गर्नुहोला, फिल गर्नुहोस्। अघि मैले भने नि फिल गर्ने। अब नेपालीमा बोल्दा वाक्यको अन्त्यमा एको थियो, एका थियौँ, एकी थिइन्, एका थिए आउँछ। Past perfect tense, subject plus had verb 3 plus object, past participle form छ भर्बको, होइन? थिए यस्तो गरेको थिइनँ भन्दा ह्याड नटको प्रयोग भयो नि त। के तिमीले यस्तो गरेको थियौ भन्दा ह्याड प्लस सब्जेक्टको कुरा आयो, डब्लुएच क्वेसनमा यही आयो। भोलानाथ सर बुझिन्छ? Is it okay? छातीमाथि हात राखेर भन्नुहोस्, बुझिन्छ कि बुझिन्न? प्रष्ट हुनुहोस्, बुझिन्छ?
बुझिन्छ सर।
सर मजाले बुझिन्छ।
है, यहाँ नबुझे काहीँ पनि बुझिन्न, त्यही भएर यहाँ बुझ्नै पर्छ। बुझिएन भने अर्को टेक्निक पनि हुन्छ, तर तपाईँले यो सबैभन्दा सजिलो तरिका हो, इजी वे हो कि यो। जस्तो अफिस उस्तै काम, होइन? अफिसको नाम के हो थाहा छ तपाईँहरूलाई? छैन।
Easy way for English.
Easy way for English.
Easy way for
Skylink.
Skylink होइन, कहाँ हो स्काइलिङ भनेको? यो
Way for learning English.
यो स्काइलिङ हो र होइन नि, यो त इजी वे हो। लौ न, बर्बाद भयो।
बर्बादै हो नि सर।
अनि
इजी वे हो सर।
इजी वे हो नि, तपाईँ कहाँ स्काइलिङमा हुनुहुन्छ है? इजी वे, अहिले तपाईँ इजी वेमा पढ्दै हुनुहुन्छ, जमिन पौडेल सरले पढाउँदै हुनुहुन्छ, थाहा पाउनुहोस्। ओके, अब टाइम वर्ड्सहरू हेरौँ है त। हुन्छ हुन्छ, ल हेरौँ टाइम वर्ड्सहरू। बिफोरलाई त एकदमै बढी प्रयोग गर्छौँ हामी पास्ट पर्फेक्ट टेन्समा, बिफोरलाई त।
एकदम बढी प्रयोग गर्छौँ। यस्तो गर्नु अघि हैन, ऊ आउनु अघि, ऊ आइपुग्नु अघि मैले कथा लेखेको थिएँ। ल यही सेन्टेन्स भन्नुहोस् त, I had written a story
I had written a story
Before he arrived.
before he came.
Before he came.
अब यहाँ जे भने नि भयो। पानी पर्न सुरु गर्नु अघि हामीले काम सकेका थियौँ। We had finished the work before it started raining. We had finished. Yeah before plus simple past आउँछ है विद्यार्थीहरू, ध्यान दिनुहोस् है, ध्यान दिनुहोस् एकदम। भोलि पर्सि कहाँ पढेको भनेर फेरि मेरो बिजत हुन्छ। यहाँ हेर्नुहोस्, ध्यान दिनु भएन भने विद्यार्थीले गर्दा पनि हामीलाई गाह्रो हुन्छ कहिलेकाहीँ। ध्यान छैन भयो भने बुझिन्न नि त, ध्यान भएन भने। जस्तै बिफोर प्लस सिम्पल पास्ट आयो, यहाँ हेर्नुहोस्। ओके, अब आमाले मलाई फोन गर्नु अघि बाबाले कोठा सफा गर्नुभएको थियो। ल, father
Cleaned.
Had cleaned the room.
Father had cleaned the room before mother's
Mother called
Before mother called.
before mother call,
called me.
called me.
आमाले मलाई कल गर्नु अघि बाबाले कोठा सफा गर्नुभएको थियो। बिफोर अघि, एउटा यो टाइम वर्ड तपाईँले जान्नु पर्यो है, बिफोर। ओके, अब नेक्स्टमा जाने नम्बर 2। तपाईँले भन्नुहुन्छ नि त्यो बेलासम्म, यस्तो हुने बेलासम्म, त्यो बेलासम्म, बाई the time भन्छ क्या विद्यार्थीहरू। बोर्डमा हेरिसक्यो त, by the time plus simple past. ल, कुनै बेला कुनै काम हुने बेलासम्म यस्तो भएको थियो, यो हुने बेलासम्म त्यो भएको थियो, होइन, यसो हुने बेलासम्म त्यसो भएको थियो भन्ने प्रसङ्गमा हामी पुग्दासम्म, हामी आइपुग्दासम्म, हामी आइपुग्दासम्म उनीहरू फुटबल खेलेका थिए। हामी आइपुग्दासम्म, ल भन्नुहोस् त, by the time
By the time
Time we came,
At the time
we arrived, okay, हेर्नुहोस् त,
right,
we arrived,
they
they played
played football.
they
they had played,
had played football.
played football.
they had played football.
Football.
हामी आइपुग्ने बेलासम्म उनीहरू फुटबल खेलेका थिए। बाई the time. तिमीले मलाई फोन गर्ने बेलासम्म।
सर यो they had played football अगाडि लेख्न मिल्छ मिल्दैन सर?
मिल्छ, मिल्छ है। उसले मलाई फोन गर्ने बेलासम्म मैले नयाँ प्रोजेक्ट सुरु गरेको थिएँ। यसरी लेख्दाखेरि सजिलो लाग्छ कि तपाईँलाई, त्यही भएर मैले लेखिदिएको। By the time he called me,
By he called me.
मैले नयाँ प्रोजेक्ट सुरु गरेको थिएँ। I had
New
Start the new project.
Started
I A new project.
new project.
project.
I had started a new project.
New project.
It's okay. Good. यस्तो गर्ने बेलासम्म यस्तो गरेको थिएँ। By the time plus simple past. एउटा काम हुने बेलासम्म अर्को काम भइसकेको थियो के भाषामा, नेपालीमा बुझ्नु न, आमा अफिसबाट आउने बेलासम्म केही भइसक्यो, अब मैले खाना खाइसकेको थिएँ। बाबा अफिसबाट आउने बेलासम्म हामीहरू फुटबल खेलेका थियौँ भनेको त्यति बेरसम्म काम सकिएको थियो। नेपालीमा बोल्दा वाक्यको अन्त्यमा एको थियो, एका थियौँ, एकी थियौँ, यही त हो नि पास्ट पर्फेक्ट, पूर्ण भूतकाल। We use past perfect tense to talk about an action that was completed before and the action happened in the past. हैन, यस्तो भएको थियो। ओके, नम्बर थर्ड, अलरेडी, अर्को time भनेको हजुर
Sir, यो टिल र अन्टिल पनि सेम मिनिङ हो sir? By the time.
till Until same हो, सेम हो है, म पछि सिकाउँछु, त्यो आउँछ सर।
Okay, thank you sir.
अलरेडी पहिले नै, या उसले पहिले नै,
सर यो बाई the टाइमलाई एकचोटि नेपालीबाट नि बुझाइदिनु न।
नेपालीमा भने नि सर मैले, सुन्नुभयो कि नै?
सुन्न त सुने, अलि राम्रोसँग बुझिएन कि सर।
ल यहाँ हेर्नुहोस् त फेरि है, ल यहाँ हेर्नुहोस् त, जस्तै तपाईँ अफिसबाट घर आउनुभयो, त्यो बेलासम्म केही काम भइसकेको थियो, त्यही भाषामा भनौँ है त, म अफिसबाट आइपुग्ने बेलासम्म उसले कोठा सफा गरेको थियो। हेर्नुहोस् यहाँ, म अफिसबाट आइपुग्ने बेलासम्म नेपालीमा By the time I arrived from office, म अफिसबाट आइपुग्ने बेलासम्म उसले काम सकेको थियो। He had finished the work. ल हेर्नुहोस् त, प्रसङ्ग बुझ्नुभयो सर? प्रसङ्ग
हजुर सर, बुझेँ अलि।
अझ बुझिएन?
जे होस् थोर थोरै बुझ्यो।
यहाँ सुन्नुहोस्, उसले मलाई फोन गर्ने बेलासम्म पास्टमा, हेर्नुहोस् है, उसले तपाईँलाई फोन गर्यो पास्टमा, ठिक छ।
जे होस् सर, बेलासम्म आयो भने बाई the time भन्नु पर्यो होइन सर?
उसले मलाई फोन गर्ने बेलासम्म मैले काम सकेको थिएँ भनेको पास्टमा नै दुईटा काम भयो क्या। एउटा उसले फोन गर्यो, अर्को तपाईँले काम सक्नु भएको थियो, तर तपाईँलाई फोन गर्ने बेलासम्म त्यो समयसम्म तपाईँले काम सक्नु भएको थियो। बुझ्नुभयो? यहाँ
बुझेँ। सर, यो गरुन्जेल खाउन्जेल भने चाहिँ यो कन्टिन्युसमा जाने हो सर?
त्यो आउँदैछ सर। या अहिले तपाईँ के सोध्दै हुनुहुन्छ त्यो बेला बुझ्नुभयो कि बुझ्नु भएन त्यो क्लियर गर्नु न।
बुझ्यो सर, बुझ्यो।
बाई the time, हेर्नुहोस् है, by the time he called me, उसले मलाई फोन गर्ने बेलासम्म भनेको विगतमा उसले मलाई फोन त गर्यो, तर त्यो फोन गर्ने बेलासम्म मैले खाना अथवा काम सकेको थिएँ। I had finished है, I had finished the work. उसले मलाई फोन गर्ने बेलासम्म मैले काम सकेको थिएँ। उसले मलाई फोन गर्यो, मैले उसलाई फोन, उसले मलाई फोन गर्ने बेलासम्म ओके मैले काम सकेको थिएँ। बाई the time यसरी आउँछ सर। बुझ्नुभयो? अब क्लियर छ?
हजुर सर, बुझेँ।
ओके, भिडियोमा पनि हेर्नु ल, अहिले आउँछ है। ओके, यहाँ हेर्नुहोस् त, अलरेडी, अलरेडी पहिले नै भनेको कुनै पनि काम पहिले नै भएको थियो। जस्तै उसले पहिले नै मोबाइल किनेको थियो, he had already, हेर्नुहोस् त, बट अ मोबाइल, उसले पहिले नै मोबाइल किनेको थियो। राम पहिले नै पोखरा गएको थियो भन्नुहोस् त ल।
Ram had already gone
Ram gone to Pokhara.
Ram had already gone to
Ram had already.
Pokhara.
Already भनेको पहिले नै, पहिले नै यस्तो गरेको थिएँ, पहिले नै मैले त्यस्तो गरेको थिएँ, यो गरेको थिएँ, त्यो गरेको थिएँ। Already, already. Okay, अब यहाँ अन्टिल टिलको अहिले कुरा गर्नुभयो नि सरले, त्यो अन्टिल टिल पनि राख्न मिल्छ।
हजुर सर।
यहाँ हेर्नुहोस् है, मैले 2 बजेसम्म काम गरेको थिएँ, I had worked till 2 o'clock, होइन? तपाईँले भन्न मिल्यो क्या सर, बुझ्नुभयो नि? एकजनाले सोध्दै हुनुहुन्थ्यो सर अन्टिल टिल पनि मिल्छ, किन नमिल्ने, अन्टिल टिल पनि प्रयोग गर्न मिल्छ है। अन्टिल टिल, ओके राख्नुहोस्, केही छैन। उसले मध्यरातसम्म काम गरेको थियो, He had worked till midnight.
On.
Till midnight.
Till र अन्टिलको मिनिङ एउटै हो।
He had एउटै मिनिङ, एउटै मिनिङ है, टिल मिडनाइट। ल हेर्नुहोस् त, ओके ओके, मध्यरातसम्म काम गरेको थियो, till 2 o'clock, until 2 o'clock भन्दा प्रयोग गर्ने है। यसको अरू टाइम वर्ड्सहरू हामी कन्जङ्सनमा पनि पढ्छौँ विद्यार्थीहरू, अहिले यति बुझ्नुहोस् अहिलेलाई। अब यहाँ वेनको पनि प्रयोग हुन्छ, तर म कन्जङ्सनमा सिकाउँछु कि अरू कुराहरू जोइन गर्न, वाक्य वाक्य जोइन गर्न सिकाउँछु। अब पास्ट पर्फेक्ट टेन्सको कन्सेप्ट क्लियर भयो नि, सिम्पल कन्सेप्ट क्लियर भयो,
हजुर सर, क्लियर भयो।
एकदम स्पष्ट हुनुहोस् है त। ल सर्ट ब्रेक गरौँ, we are going for a short break. Okay.